क्लासलाई सुरु गरौँ। हामी कहाँ पुगेको छौँ? यसो येशू ख्रीष्टले के गर्नुभयो? येशू ख्रीष्टले आफूलाई याहवे भनिकन प्रस्तुत गर्नुभयो होइन। यसको लागि तपाईँले पदहरू दिन सक्नुहुन्छ। यो कसैले सोध्यो भने जस्तो याहवे भनेर उहाँले कहाँ भन्नुभयो होइन, कसरी तपाईँले व्याख्या गर्न सक्नुहुँदैछ। त्यसपछि उहाँले अर्को कुरा के गर्नुभयो? आफूलाई परमेश्वर बराबरी तुल्याउनु भयो, परमेश्वर बराबरी गराएर आफूलाई प्रस्तुत गर्नुभयो। त्यसपछि अर्को कुरा उहाँले के गर्नुभयो? आफूलाई मसीह भनेर घोषणा गर्नुभयो। के मसीह? पुरानो करारमा भनेको थियो कि मसीह परमेश्वर हुनुहुन्छ भनेर। उहाँले येशू ख्रीष्टले भन्नुभयो कि म चाहिँ मसीह हो, तिमीसँग बोल्ने उही हो, होइन, म नै हो मसीह उहाँले बताउनु भएको हामी देख्छौँ। त्यसपछि अर्को 4 नम्बरमा पुग्यौँ है त। 4 नम्बरमा हामी हेर्छौँ भने येशूले आराधना स्वीकार गर्नु भएर परमेश्वर हुनुभएको दाबी गर्नुभयो। यहाँ चाहिँ मानिसलाई आराधना गरिँदैन होइन र? सँगै पुरानो करारमा पनि प्रतिबन्ध लगाएको छ, कुनै मानिसलाई आराधना नगर्नु, कुनै मूर्तिलाई आराधना नगर्नु र प्रस्थान 20:1-5 अनि व्यवस्था 5:6-9। सँगै नयाँ करारले पनि सहमति दिन्छ कि मानिसहरूलाई आराधना स्वीकार गर्न इन्कार गर्दछ। प्रेरित 14:15 होइन, र पत्रुस पावललाई हामी देख्दछौँ होइन। अनि उनीहरूले के गर्छन्? आराधनालाई इन्कार गर्दछन्। त्यसपछि स्वर्गदूतहरूले पनि आराधनालाई इन्कार गर्दछन् होइन। प्रकाश 22:8-9 यूहन्ना घोप्टो पर्न खोज्छन्। त्यसपछि उनले भन्छन् म तिम्रो सङ्गी दास मात्र हुँ, परमेश्वरको आराधना गर्न मलाई आराधना नगर। अनि मानिसहरू, स्वर्गदूतहरू अनि कुनै प्राणीलाई आराधना गर्नु भनेर बाइबलले भन्दैन। तर येशू ख्रीष्टलाई जब मानिसहरूले आराधना गर्छन् भने येशू ख्रीष्टले आराधनालाई स्वीकार गर्नुहुन्छ। किन उहाँले स्वीकार गर्नुहुन्छ त? किनकि उहाँ परमेश्वर हुनुहुन्छ। तिमी मलाई आराधना गर्न सक्छौ किनकि म नै परमेश्वर हुँ, किन म हो, म नै परमेश्वर हुँ। जस्तो एउटा निको भएको कोरी आउँछ अनि उहाँलाई दण्डवत गरेको हामी देख्दछौँ मत्ती 8:2। अनि यो दण्डवत चाहिँ वर्सिप भनेको छ, यसलाई चाहिँ आराधना भनेको छ। त्यसपछि आराधना भनेर अङ्ग्रेजी बाइबलमा चाहिँ वर्सिप भनेर लेखेको हामी पाउँदछौँ, नेपालीमा दण्डवत भनेको छ। त्यसको मतलब उसले भुइँमा झुकेर उहाँलाई आराधना गर्यो। त्यसपछि एउटा शासक पनि बिन्ती चढाउँदै उहाँलाई आराधना गरेर भुइँमा घोप्टो पर्दछन् होइन, मत्ती 9:18 होइन। र उनी पनि भुइँमा घोप्टो परेर उहाँलाई आराधना गरेको हामी देख्छौँ। त्यसपछि उहाँले जब आँधीलाई शान्त गर्नुहुन्छ, त्यसपछि डुङ्गामा भएका उहाँका चेलाहरूले उहाँको आराधना गर्छन्। मत्ती 14:33 हामी यो कुरा देख्न सक्दछौँ होइन। येशू ख्रीष्टले आँधीलाई शान्त पार्नु भएपछि के गर्नुहुन्छ? चेलाहरूले के गर्छन्? उहाँको आराधना गर्छन्। त्यसपछि कनानी स्त्री पनि मत्ती 15:25 आउँछन् र येशू ख्रीष्टको आराधना गर्छन्। त्यसपछि गादरेनीका देशमा भेटेको एउटा दुष्टात्मा लागेको व्यक्तिले पनि मर्कुस 5:6 येशू ख्रीष्टलाई आराधना गरेको हामी देख्दछौँ। त्यसपछि जन्मैको अन्धोले, जस्तो अघि हामी शिवलले पनि यो कन्टेक्स्टलाई भन्दै हुनुहुन्थ्यो, यूहन्ना 9:38 होइन, ऊ आउँछ, उसलाई निको पारिसकेपछि उसले के गर्छ? अनि उसले उहाँलाई दण्डवत गर्यो, प्रभु म विश्वास गर्छु भनेर उसले भन्छ। त्यसपछि उसले भन्छ, उसले दण्डवत गर्यो भने उसले आराधना गर्यो, येशू ख्रीष्टको उसले आराधना गर्यो। ओके, अब येशू ख्रीष्टले जब मानिसहरूले आराधना गर्छन् भने उहाँले ओ मलाई आराधना नगर भनेर उहाँले भन्नुहुन्न, रोक्नुहुन्न उहाँले मानिसहरूलाई। र परमेश्वरले मात्र भनौँ न आराधनालाई स्वीकार गर्न सक्नुहुन्छ। ओके, र जतिखेर येशूले थोमाको अविश्वासलाई हकार्नुहुन्छ होइन, यो यूहन्ना 20:28 होइन, यूहन्ना 20:28 उनले भन्छन् कि जस्तो उहाँले भन्नुहुन्छ तिमी किन अविश्वास गर्छौ होइन। अनि त्यसपछि जब थोमाले येशू ख्रीष्टको हातमा औँला हाल्छन् होइन, छामेर हेर्छन्, त्यसपछि उनले भन्छन् हे मेरा प्रभु अनि हे मेरा परमेश्वर होइन। उनले येशू ख्रीष्टको आराधना गर्छन् अनि येशू ख्रीष्टले थोमाले गरेको अविश्वासलाई चाहिँ हकार्नुहुन्छ, तर आराधना गरेकोमा उहाँले उनलाई हकार्नुहुन्न होइन। हे थोमा किन मलाई आराधना गर्यो भनेर उहाँले भन्नुहुन्न, तर किन तिमी अविश्वास गर्दछौ होइन। यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण हो। ठिक छ, तिमी मलाई आराधना गर्छौ किनकि म परमेश्वर हुँ, म परमेश्वर हुँ। उहाँले आराधनालाई स्वीकार गर्नुभएको कुरा हामी देख्दछौँ। त्यसपछि 5 नम्बरमा येशू पिता समान भएको घोषणा उहाँले गर्नुहुन्छ। यूहन्ना 10:25-33 हामी हेरौँ, उहाँले के भन्नुहुन्छ? विशेष गरी 30 पदमा हामी हेर्छौँ भने म र मेरा पिता एक हौँ भनेर उहाँले भन्नुहुन्छ। के म र मेरा पिता एक हौँ। यस ठाउँमा पनि यहूदीहरूले सफासँग बुझे कि येशू ख्रीष्टले परमेश्वर भएको दाबी गर्नुभयो। अनि एक भन्ने शब्द चाहिँ हेन भनेको छ ग्रिकमा होइन, हेन भन्ने शब्द प्रयोग हुन्छ। त्यसको अर्थ चाहिँ एकै व्यक्ति होइन, तर एकै स्वभाव र एउटै सार भन्ने हुँदछ। सार र स्वभावमा एकै भन्ने हुँदछ।
र पिता र पुत्रले एउटै ईश्वरीय सारलाई बाँडचुँड गर्नुहुन्छ होइन। एउटा व्यक्ति हुनुहुन्छ भन्न खोजेको होइन, पिता पनि मै हुँ पुत्र पनि मै हुँ भनेर उहाँले भन्नुभएको होइन, तर पिता र म चाहिँ एकै नेचरका हौँ, एकै स्वभावका हौँ, हामीसँग परमेश्वरीय गुण स्वभाव र चरित्र छन् भनेर येशू ख्रीष्टले भन्दै हुनुहुन्छ। अनि हामी एउटै ईश्वरीय स्वभावलाई बाँडचुँड गर्छौँ भनेर उहाँले भन्नुहुन्छ। तर पनि त्रिएकमा चाहिँ दुई अलग व्यक्तिहरू उहाँहरू रहिरहनुहुन्छ भन्नु मतलब त्रिएक परमेश्वरमा त्यहाँ अलग व्यक्तिहरू हुनुहुन्छ होइन, पिता हुनुहुन्छ, पुत्र हुनुहुन्छ अनि पवित्र आत्मा हुनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ कि पिता र म एक हौँ, हामी एकै हौँ। यो वक्तव्यलाई जब उनीहरूले सुन्छन् तब फेरि यहूदीहरूलाई यसलाई क्रोधित बनाउँदछ अनि ढुङ्गाले हान्नलाई उनीहरूले ढुङ्गा टिप्छन्। तब ढुङ्गाले हान्नलाई यहूदीहरूले फेरि ढुङ्गा टिपे होइन। अनि येशू ख्रीष्टले फेरि जवाफ दिनुहुन्छ, कुन चाहिँ असल काम देखाएको कारण होइन तिमीहरू ढुङ्गाले हान्दछौ होइन, मेरो पिताबाट मैले धेरै असल कामहरू गरेको छु। यो चाहिँ सुन्दर कुरा होइन। अब येशू ख्रीष्टले भर्खरै गर्नुभएको यस घोषणाले होइन उहाँ उनीहरूको अगाडि आफू परमेश्वर हुँ भनिकन उहाँले प्रस्तुत गर्नुभयो होइन। अब यस्तो त कसैले पनि बोलेको थिएन, यस्तो म र मेरो पिता एकै हो होइन, म पनि भन्न सक्छु, हामी भन्न सक्दैनौँ होइन। हामी मानिसहरूले यो कुरा भन्न सक्ने थिएन होइन। म नै हुँ होइन, जीवन असल गोठालो म नै हुँ होइन, कसरी हामी भन्न सक्छौँ? यो त परमेश्वर पिता समान होइन। अनि उहाँले भन्नुभएको हुन्छ। अनि अन्य अरू ठाउँमा पनि होइन, फिलिप जस्तो अघि हामी भन्दै, फिलिप यदि तिमीले मलाई देखेका छौ भने कसलाई देखेको छौ? पितालाई देखेका छौ होइन। र पनि तिमी भन्छौ कि परमेश्वर देखाइदिनुहोस् होइन, अहिलेसम्म तिमीले मलाई देखेका छौ त तिमीले कसरी देखिरहेका थियौ? यो कुरा चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ होइन कि येशू ख्रीष्टले आफूलाई पिता समान घोषणा गर्नुभएको। यदि कसैले आफूलाई पिता समान घोषणा गर्छ भने त्यो व्यक्ति परमेश्वर नभएर अरू को हुन सक्छ होइन? उहाँ पिता समान हुनुहुन्छ अनि उहाँ परमेश्वर हुनुहुन्छ। त्यसपछि अन्य थुप्रै ठाउँहरूमा परमेश्वरसँग समान अधिकार भएको घोषणा उहाँले गर्नुहुन्छ। जस्तो मत्ती 28:18-20 स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ भन्नुहुन्छ। अनि परमेश्वरले मोशाद्वारा 10 आज्ञा दिनुभयो, येशूले भन्नुहुन्छ एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिन्छु, यूहन्ना 10:34। त्यसपछि व्यवस्थाको एउटा बिन्दु पनि बितेर जाने छैन भनेर मत्ती 5:18 येशू ख्रीष्टले भन्नुहुन्छ। अनि पछि आफ्नो वचनको विषयमा येशू ख्रीष्टले भन्नुहुन्छ स्वर्ग र पृथ्वी बितेर जानेछ, मेरा वचनहरू चाहिँ बितेर जाने छैनन्, मत्ती 24:35 होइन। अनि सँगै आफू परमेश्वर भएकोले उहाँले मेरो नाउँमा प्रार्थना गर भन्नुहुन्छ। जस्तो अब प्रार्थना चाहिँ कसको नाममा गरिन्छ? परमेश्वरलाई मात्र गरिन्छ, त्यो मानिसलाई गरिँदैन होइन। रोमन क्याथोलिकहरूले मरियमलाई प्रार्थना गर्छन्, त्यो गलत हो, त्यो बाइबली होइन। अनि प्रार्थना मात्र परमेश्वरले सुन्नुहुन्छ अनि मात्र परमेश्वरले प्रार्थनाको उत्तर दिन सक्नुहुन्छ। त्यही कुरालाई जोड दिँदै येशू ख्रीष्टले भन्नुहुन्छ मेरो नाममा प्रार्थना गर। यूहन्ना 14:13-14 तिमीहरूले मेरो नाममा अहिलेसम्म केही मागेका छैनौ, तिमीहरूले माग, त्यसपछि पितामा पुत्रको महिमा होस् भनेर यो कुरा म गर्नेछु। त्यसो यूहन्ना 15:7 हे तिमीले मेरो नाममा कुनै कुरा माग्यौ भने त्यो म गर्नेछु। त्यसपछि पहिलो कोरिन्थी 5:4 होइन, प्रेरित 5:59 चाहिँ चेलाहरूले येशू ख्रीष्टको नाममा प्रार्थना गरेको हामी देख्न सक्दछौँ। येशू ख्रीष्टको नाममा मात्र होइन, येशू ख्रीष्टलाई प्रार्थना गरेको हामी देख्न सक्दछौँ। भनेपछि उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ अनि त्यहाँ परमेश्वरलाई मात्र प्रार्थना गर्न सकिन्छ। अनि उहाँले भन्नुहुन्छ मेरो नाममा प्रार्थना गर। आज पनि हामी भन्छौँ येशू ख्रीष्टको नाममा आमेन होइन र? सुन्दर छ होइन, उहाँको नाममा हामी प्रार्थना गर्दछौँ। यो चाहिँ अद्भुत के थियो, दाबीहरू थियो होइन र? अब कसैले हामीलाई सोध्यो येशू ख्रीष्टले कहाँ भन्नुभयो आफूलाई मसीह भनेर होइन, त्यसो भए तिमीले बाइबल पढेका छैनौ होइन, यहाँ अब होइन, अब अनि त्यसपछि हेर, त्यसपछि के गर्छ त भन्दाखेरि तिमीलाई म देखाइदिन्छु होइन, हामी तिमीलाई देखाइदिन्छौँ कि येशू ख्रीष्टले वास्तवमै आफूलाई परमेश्वर भनिकन घोषणा गर्नुभएको छ। यो अद्भुत छ। ओके, अब नयाँ करारका लेखहरूमा येशूलाई परमेश्वर भनेको कुरा हामी थुप्रै ठाउँमा देख्न सक्दछौँ। जस्तो यी पदहरूलाई हेर्नुहोस् त, जस्तो रोमी 9:5 हामी हेर्न सक्छौँ। जस्तो बाइबलले गवाइदिएको छ, नयाँ करारले गवाइदिएको छ। हामीले नयाँ करारलाई प्रमाणित गरिसक्यौँ नि त होइन र? गरिसकेको सकेनौँ। अब यदि नयाँ करारले केही भन्दैछ भने के भन्दैछ? सत्य भन्दैछ होइन र? भनेपछि रोमी 9:5 पावलले के लेख्छन्?
पुर्खाहरू, ओके सर, रोमी 9:5 हेऱ्यो, पुर्खाहरू रोमी 5:9 हेर्नु, ओके ठिक छ, त्यो पनि रोमी 9:5 पनि राम्रो गर्छ। पुर्खाहरू पनि उनीहरू के हुन्, उनीहरूबाट शरीर अनुसार ख्रिस्ट पनि आउनुभयो, जो चाहिँ सर्वोच्च सदा सर्वदै धन्य परमेश्वर हुनुहुन्छ। आमेन। भनेपछि उहाँको विषयमा उहाँलाई पावलले के भन्छन्, उहाँ धन्य परमेश्वर हुनुहुन्छ भनेर भन्नुहुन्छ। त्यसपछि तीतस 2:13 हेर्नुहोस्, येशू ख्रिस्टलाई परमेश्वर भनेको छ। तीतस 2:13 हो, कहाँ भनेको छ भनेर कसैले सोध्यो भने हामी यसरी पल्टाउन लगाउँछौँ। तीतस भन्ने पुस्तकमा जानुहोस्, त्यसपछि 2 अध्यायको 13 पदलाई पढ्नुहोस् त। अनि त्यस धन्य आशाको र हाम्रा महान परमेश्वर र मुक्तिदाता येशू ख्रिस्टको, भनेपछि येशू ख्रिस्ट को हुनुहुँदो रहेछ? हाम्रो महान परमेश्वर र मुक्तिदाता हुनुहुन्छ। येशू ख्रिस्टको महिमापूर्ण आगमनको बाटो हेर्दै जिउनुपर्छ। येशू ख्रिस्टलाई परमेश्वर भनेको। त्यसपछि अरू थुप्रै ठाउँमा होइन, कलस्सी 2:9, फिलिपी 2:6-11, कलस्सी 1:15-16, हिब्रू 1:3-8 होइन, यूहन्ना 1:1-14, यूहन्ना 5को पहिलो यूहन्ना 5:20, यूहन्ना 14:8 र 9 भनेपछि धेरै ठाउँमा हामी देख्दछौँ कि येशू ख्रिस्टलाई परमेश्वर समान तुल्याएको छ होइन। उहाँ सृष्टिकर्ता हुनुहुन्छ होइन, उहाँ सुरुमै हुनुहुन्थ्यो होइन, वचन हुनुहुन्थ्यो, वचन शरीर हुनुभयो, उहाँ पुत्रको महिमा हामीले देख्यौँ थुप्रै ठाउँमा। र येशू ख्रिस्टले होइन थुप्रै ठाउँमा येशू ख्रिस्टले थुप्रै तरिकाले दाबी गर्नुभएको उहाँ परमेश्वर हुनुहुन्छ। उहाँले पुरानो करारको याहवे समान भएको घोषणा पनि गर्नुभयो, सँगै उहाँले आफू जो हुँ भनी दाबी गर्नुभयो, आफ्ना कार्यहरूद्वारा प्रमाणित पनि गर्नुभयो। अनि यसलाई हामी केही समय पछाडि हेर्नेछौँ। जस्तो यूहन्ना 5:26 यदि हामी हेर्छौँ भने, जस्तो अघि हामीले सन्दर्भलाई केलाई ल्याउँदै थियौँ, यूहन्ना 5:36 हामी हेर्छौँ भने, तर मैले तिमीहरूलाई भने तिमीहरूले मलाई देखेका छौ र पनि विश्वास गर्दैनौ होइन। ठिक छ, भनेपछि यूहन्ना 5:36, सरी छको पढ्दैछ, 36 भनेर चाहिँ। तर मसँग यूहन्नाको भन्दा ठुलो साक्षी छ, किनकि जुन कामहरू पिताले मलाई पुरा गर्नको निम्ति दिनुभएको छ ती कामहरूले नै जो म गर्दछु पिताले मलाई पठाउनु भएको हो भन्ने मेरो विषयमा गवाही दिन्छ। भनेपछि येशू ख्रिस्टले दाबी चाहिँ गर्नुभयो म हुँ भनेर होइन, म नै परमेश्वर हो, म नै याहवे हो होइन, म नै मसीह हुँ भनेर उहाँले दाबी चाहिँ गर्नुभयो। तर कसरी थाहा हुन्छ त उहाँ वास्तवमा त्यो हुनुहुन्छ भनेर? जे दाबी गर्नुभयो त्यही हुनुहुन्छ भनेर कसरी थाहा हुन्छ भन्दाखेरि उहाँका कामहरूले बताउँछ, उहाँको कामहरूले बताउँछ। किन भन्दाखेरि यशायाह 35:5 र 6 हामी हेर्छौँ भने यस्तो छ, हेर्नुहोस् त मसीहले के गर्नुहुनेछ भनेर यशायाहले अघिबाटै भविष्यवाणी गरिदिएका छन्। यशायाह 35:5 र 6 पदमा, तब अन्धाहरूका आँखा खोलिनेछन् र बहिराहरूका कानहरू खोलिनेछन्, तब लङ्गडा मृग झैँ उफ्रिनेछ र गुङ्गाको जिब्रोले गाउनेछ, किनकि उजाड स्थानमा पानी र मरुभूमिमा खोलाहरू फुटेर निस्कनेछन्। भनेपछि अझ अगाडि हेर्नुहुन्छ भने परमेश्वर प्रतिफल लिएर आउनुहुनेछ, उहाँ आउनुहुनेछ र उहाँले तिमीहरूलाई बचाउनुहुनेछ। यो चाहिँ मसीहको निम्ति गरेको भविष्यवाणी हो। र मसीह आउँदा कस्तो हुनेछ भन्दाखेरि अन्धाले के गर्नेछ अरे? देख्नेछ अरे होइन, लङ्गडो मृग उफ्रे झैँ उफ्रिनेछ अरे। भनेपछि यी जति पनि अद्भुत कामहरू उहाँले गर्नुभएको छ ती सबै कामहरूले चाहिँ उहाँ मसीह हुनुहुन्छ भन्ने कुराको प्रमाण दिन्छ। अब यो विषयमा हामी अब आउने कक्षाहरूमा हामी हेर्नेछौँ कसरी उहाँको आश्चर्य कर्महरूले उहाँले जे कुरा दाबी गर्नुभएको छ त्यसलाई प्रमाणित गर्दछ भन्ने विषयमा हेर्नेछौँ। ओके, अब दाबी त जोसुकैले गर्न सक्ला होइन, तर प्रमाणित गरेर देखाउनु चाहिँ यो चाहिँ उसले गरेको दाबीलाई यसले छाप लगाउँदछ। जस्तो मैले जे पनि भन्न सक्छु होइन, मैले अहिले म नै मसीह हो भनेर भन्यो भने पनि भन्न त कुनै ठुलो कुरा भएन होला होइन। आज ख्रिस्ट विरोधीहरू पनि आएर ख्रिस्ट विरोधीले पनि भन्ने छ नि त होइन, म मसीह हो भनेर। उनीहरू थुप्रै मानिसहरू आज आइरहेका छन्। आङसाङ होङले पनि आएर के भन्यो, आङसाङ होङलाई मानिसहरूले अब मसीह हो होइन, ख्रिस्ट हो भनेर भनिदिन्छन् होइन। दाबी गर्नु होइन, प्रमाणित गर्नु, कोरियामा आयो, उता चाइनामा आयो होइन, ती कुराहरू दाबी गर्नु त साधारण कुरा, तर वास्तवमा तिमीले देखाउनु पऱ्यो नि त होइन, प्रमाणित गरेर देखाउनु पऱ्यो नि त तिमी वास्तवमा मसीह हो भनेर। त्यो चाहिँ कार्यहरूले देखाउँछ होइन, त्यो व्यक्तिले गरेको कार्यहरूले उसको दाबीहरूलाई के गर्छ, छाप लगाउँदछ कि। यसलाई हामी हेर्नेछौँ कि अब कुनै अपूर्व निर्धारित पाठकले येशूका दाबीहरू र नयाँ करारलाई निहाल्दछ भने यो निष्कर्षमा पुग्छ कि येशू ख्रिस्ट परमेश्वर हुनुहुन्छ। भन्नु मतलब प्री बायस भन्छ त्यसलाई, होइन? जस्तो मुस्लिमहरूले कसरी पढ्छन् बाइबललाई पढ्यो भने पनि येशू ख्रीष्ट चाहिँ एउटा अल्लाहको भविष्यवक्ता हुनुहुन्छ भनेर त्यही कन्टेक्स्टमा होइन, त्यही सन्दर्भलाई त्यही कुरामा उनीहरू निर्धारित भएर के गर्छन्, बाइबल पढ्छन्। त्यसपछि उनीहरूले मसीहलाई देख्न सक्दैन, येशू ख्रीष्टको दाबीहरूलाई पढ्छन् भने पनि उनीहरूको माथि हावामा उडेर जान्छ होइन त्यो कुरा। अनि सँगै अरूले अब येशू ख्रीष्ट परमेश्वर नै होइन भनेर, तर जस्ट हामी पढौँ जसलाई होइन, सिम्पली रूपमा केही पनि येशू ख्रीष्टको विषयमा कुनै कुरा मनमा नराख्नुहोस् अनि बाइबल पढ्नुहोस्। यसो बाइबलले येशू ख्रीष्टको विषयमा तपाईँलाई के भन्दो रहेछ, त्यसपछि तपाईँले थाहा पाउनुहुनेछ कि येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ भनेर, होइन? अनि त्यो एउटा विलियम बायर्ड वोल्फ भन्ने व्यक्ति छन् होइन, अनि उनले भनेका छन् कि सुन्नुहोस् यसलाई, एउटा मानिस जसले नयाँ करारलाई पढ्छ र ख्रीष्टले आफू मानिसभन्दा बढी भएको दाबी र उहाँ परमेश्वर भएको कुरालाई देख्दैन भने, अब कसैले नयाँ करारलाई पढ्छ र पनि येशू ख्रीष्टले खोइ परमेश्वर हुनुभयो भनेको दाबी म देख्दै देख्दिनँ भनेर कसैले भन्छ भने, अब उसले येशू ख्रीष्टले परमेश्वर भएको दाबी गरेको कुरालाई देख्न सक्दैन भने ऊ चाहिँ यस्तो मानिस हो जसले बादल नभएको दिनमा मध्याह्नमा आकाशलाई हेर्दछ र पनि सूर्यलाई देख्दैन। है, मलाई अहिले तपाईँले बाहिर निस्केर माथि हेर्नु भने घाम देख्नुहुन्छ कि देख्नु? यसो गर्दाखेरि घाम सबैले देखिरहेको छन्, तर खोइ छैन, घामै छैन, होइन कहाँ छ, खोइ उता छ, त्यो टाइपको होइन। भनेपछि कस्तो त्यो होइन, मध्य दिनमा पनि बादल नभएको दिनमा पनि घाम देख्नु नसक्नेले घाम नदेखे जस्तै होइन, त्यो नयाँ करारलाई पढ्नेले पनि होइन येशू ख्रीष्टलाई परमेश्वरको रूपमा देख्न सकिरहेको छैन, त्यो उस्तै उस्तै हो। यो चाहिँ अत्यन्तै महत्त्व। त्यसको मतलब के हो, यहीँबाट हेर्नु न, यो झ्यालबाटै देखिन्छ होइन, स्पष्ट छ होइन, आकाशमा हेरेर यति ठुलो छैन, यति चर्को गरी लागिरहेको छ, तिमी बाहिर निस्क्यौ भने घामले पोल्छ होइन र, तातो तातो हुन्छ, चस्मा नलाइकन हेर्न सकिँदैन होइन। त्यस्तै कुरा हो। सुन्दर छ होइन येशू ख्रीष्टलाई हामी पाना पानामा देख्छौँ, पाना पानामा हामी येशू ख्रीष्टलाई परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई हामी देख्न सक्दछौँ। ओके, अब येशू ख्रीष्टको दाबीहरूको विषयमा हामी के गर्न सक्छौँ त? येशू ख्रीष्टले जति पनि दाबीहरू गर्नुभयो होइन, नासरतको येशू को हुनुहुन्छ भन्ने विषयमा र म को हो भन्ने विषयमा उहाँले जे जति दाबी गर्नुभयो त्यो विषयमा हामी के गर्न सक्छौँ? यो पहिलो कुरा चाहिँ जस्तो यहाँ सम्भावनाहरूलाई हामी हेर्नेछौँ होइन, जस्तो येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने विषयमा जस्तो येशूले आफू परमेश्वर भएको दाबी गर्नुभयो, त्यसबाहेक अर्को कुनै विकल्प उहाँले दिनुभएको छैन। र उहाँ परमेश्वर भएको दाबी कि त सत्य हुनुपर्छ कि त झुट हुनुपर्छ होइन र। जस्तो हामी देख्दछौँ कि येशू ख्रीष्टले ठिक छ म परमेश्वर नभए पनि मलाई एउटा गुरु मान न त, त्यसो भए तिमीले मलाई गुरु पनि मान्न सक्दैन भने मलाई एउटा महान इतिहासको एउटा व्यक्तिको रूपमा मान न भनेर उहाँले छोड्नु भएको छ। त्यो अप्सन, त्यो विकल्प उहाँले दिनुभएको छ। यदि तिमीले मलाई स्वीकार गर्छौ भने परमेश्वरको रूपमा स्वीकार गर होइन, अनि नत्र तिमीले मलाई केही पनि स्वीकार नगर, नत्र तिमीले मलाई स्वीकार नगर। अनि यो चाहिँ अत्यन्तै स्पष्ट छ। येशू ख्रीष्टले जे पनि दाबी गर्नुभयो, उहाँ परमेश्वर भएको, मसीह भएको होइन, परमेश्वर बराबरी भएको, याहवे भएको, कि त त्यो सत्य हुनुपर्छ कि त त्यो झुट हुनुपर्छ। अब यदि येशूको दाबी सत्य हुन् भने त्यसो भए त उहाँ प्रभु अथवा याहवे परमेश्वर हुनुहुन्छ, उहाँ प्रभु हुनुहुन्छ होइन, उहाँलाई विश्वास गर्नुपर्यो। र उहाँ यदि उहाँको दाबी सत्य हुन् भने त हामीले परमेश्वरलाई, उहाँको परमेश्वरत्वलाई स्वीकार गर्नु पर्यो होइन, कि त हामीले उहाँलाई इन्कार गर्नु पर्यो। हो ठिक छ, येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ तर उहाँलाई म इन्कार गर्छु, ठिक छ, तिम्रो छनौट हो, तर हामीसँग कुनै बहाना छैन होइन। तिमीले येशू ख्रीष्टलाई बिचमा अड्काउन चाहिँ सक्दैन। उहाँलाई एउटा इतिहासविद अथवा उहाँलाई एउटा महान शिक्षकको रूपमा होइन, त्यो चाहिँदैन येशू ख्रीष्टलाई। ओके, येशू ख्रीष्ट वास्तवमा महान शिक्षक हुन आउनुभएको होइन। कि त उहाँ संसारको उद्धारकर्ता हुनुहुन्छ कि त उहाँ संसारको उद्धारकर्ता हुनुहुन्न, कि त तिम्रो उद्धारकर्ता हुनुहुन्छ कि त उहाँ तिम्रो लागि केही पनि हुनुहुन्न। ओके, त्यति नै होइन येशू ख्रीष्टको विषयमा। सो यदि येशूको परमेश्वरको भएको दाबी झुट हो भने त्यहाँ दुईवटा विकल्पहरू छन्। ओके, अब यसलाई पनि हामीले केलाउन जरुरी छ। ओके, सो यो कक्षालाई तपाईँले सुन्दाखेरि अलिकति परिपक्व भएर सुन्नुहोस्। यी शब्दहरू हामी यस्तो प्रयोग गर्छौँ, वास्तवमा त्यो होइन। जस्तो याद छ नि, जस्तो येशू ख्रीष्टलाई कतिपय व्यक्तिहरूलाई के भन्छन्, फटा पनि भन्छन् होइन। बाइबलमा पनि हामी देख्छौँ येशू ख्रीष्टलाई चाहिँ उनीहरूले के भनेका छन्, बाल्जेबुल भनेका छन्, त्यसपछि अरूले के भनेका छन्, त्यो उहाँको छैन, चल्दैन होइन, येशू ख्रीष्टको विषयमा भनेका थिए। भनेपछि यदि येशू ख्रीष्टले गर्नुभएको दाबीहरू चाहिँ के हुन् त, झुट हुन् भने त्यहाँ दुईवटा सम्भावना, दुईवटा विकल्पहरू हुन सक्छ। ओके, कि त यो झुट हो भनेर उहाँलाई थाहा थियो, कि त यो झुट हो भनेर उहाँलाई थाहै थिएन। ओके, सो यो कुरालाई अलिकति सोच्नुपर्छ होइन, तब हामीले बुझ्छौँ।
जस्तो अब येशू परमेश्वर भएको दाबी उहाँले गर्नुभयो, दुईवटा विकल्पहरू हुन्छ कि अब उहाँको दाबी झुट थियो भने, यदि उहाँको दाबी झुट थियो भने, उहाँको दाबी झुट थियो भनेर उहाँलाई थाहा थियो होइन, एक नम्बरमा। त्यसपछि अर्को चाहिँ उहाँको दाबी झुट थियो भनेर उहाँलाई थाहै थिएन। ओके, अब यदि उहाँको दाबी झुट थियो भनेर उहाँलाई थाहा थियो भने उहाँले जानी जानी रूपमा गलत रूपमा आफूलाई प्रस्तुत गर्नुभयो। ओके, भन्नु मतलब के हो, उहाँलाई थाहा थियो कि उहाँ मसीह हुनुहुन्न भनेर, एउटा साधारण यहुदी हुनुहुन्थ्यो, एउटा आमा बाबुबाट जन्मेको यहुदी हुनुहुन्थ्यो, अनि उहाँको मनमा आयो कि अब म चाहिँ आफूलाई मसीह भनेर चिनाउँछु भनेर, होइन। अनि त्यसपछि जानी जानी रूपमा आफूलाई उहाँलाई गलत प्रस्तुत गर्न थाल्नुभयो। यदि उहाँले त्यस्तो गर्नुभएको भए उहाँ झुट हुनुहुन्थ्यो, होइन। यदि उहाँ झुट हुनुहुन्थ्यो भने उहाँ पाखण्डी पनि हुनुहुन्थ्यो, अनि यदि उहाँ पाखण्डी हुनुहुन्थ्यो भने त उहाँ त एक दुष्ट समान हुनुभयो, अनि उहाँ एउटा मूर्ख कहलिनु भयो, किनकि आफ्नो मूर्खताले गर्दाखेरि उहाँ मर्नु पर्यो, होइन। यदि उहाँले झुट बोल्नुभएको भए। तर यो चाहिँ वास्तविक होइन। अनि सँगै यदि उहाँको दाबी झुट थियो, अनि उहाँको दाबी झुट थियो भन्ने कुरा उहाँलाई थाहै भएन, होइन, अनि उहाँ अन्जानमै भ्रमितमा पर्नुभएको थियो भने उहाँ एउटा पागल हुनुहुन्थ्यो। यो पनि झुट हो है, मैले भनौँ उहाँ वास्तवमा येशू ख्रीष्टले गर्नुभएको दाबीहरू सत्य छन्। र यदि कसैले झुट थियो भनेर भन्छ भने यी सम्भावनाहरू हुन सक्छन्, कि त उहाँ एउटा झुटा हुनु पर्यो, एउटा मूर्ख हुनु पर्यो, कि त उहाँ एउटा पागल हुनु पर्यो। र येशू ख्रीष्टको जस्तो जीवन जिउनु, येशू ख्रीष्टले जस्तो शिक्षा दिनु, येशू ख्रीष्टले जस्तो प्रचार गर्नु, येशू ख्रीष्टले जस्तो आश्चर्य कर्म गर्नु, अनि त्यसपछि येशू ख्रीष्टको जस्तो मृत्यु मर्नु, होइन। अनि त्यस्तो जीवन यदि कसैले जिउँछ भने अनि उसले गरेको दाबीहरू त्यस्तो छ भने ऊ कि त झुट हुनु पर्यो, कि त ऊ पागल हुनु पर्यो, होइन, कि त ऊ मूर्ख हुनु पर्यो। तर यदि येशू ख्रीष्टले गरे जस्तो कुराहरू, जस्तो यदि येशू ख्रीष्टले गरेको दाबीहरू सत्य छन् अनि येशू ख्रीष्टले त्यस्तो जीवन जिउनु भयो अनि उहाँको दाबी सत्य थियो भने उहाँ परमेश्वर हुनुहुन्छ, है, उहाँ परमेश्वर हुनुहुन्छ। अनि त्यसको लागि दुईवटा विकल्प छन्, कि त तपाईँले उहाँलाई ग्रहण गर्नुपर्छ, विश्वास गर्नुपर्छ, कि त तपाईँले उहाँलाई इन्कार गरेर अविश्वास गर्नुपर्छ। तपाईँसँग अर्को कुनै उपाय छैन, भनेपछि मानिसहरूसँग अर्को कुनै उपाय छैन। यसलाई मैले चार्टमा राख्दैछु यहाँ नोटमा, होइन, के भयो भने के हुनसक्छ भन्ने विषयमा यसलाई तपाईँले हेर्न सक्नुहुन्छ। ओके, अब पहिलो कुरालाई हेरौँ कि त उहाँ झुट हुनुहुन्थ्यो, होइन। सो येशू ख्रीष्टले गर्नुभएको दाबीहरू के थियो, गलत थियो, होइन, झुट थियो भने पहिलो कुरा उहाँ एउटा मूर्ख जस्तो हुनुभयो, होइन। जस्तो यदि येशूले परमेश्वर भएको दाबी गर्दै गर्दा उहाँलाई थाहा थियो कि उहाँ परमेश्वर हुनुहुन्न थियो भने उहाँले झुट बोल्दै हुनुहुन्थ्यो। जस्तो उदाहरणको लागि कसैले दाबी गर्दैछ कि ऊ भविष्यवक्ता हो, होइन, आज पनि केही मानिसहरूले दाबी गर्छन् उनीहरू प्रेरित हुन् भनेर, होइन, तर परमेश्वर उसँग बोल्नु भएकै छैन भन्ने कुरा उसलाई थाहा छ भने त्यसको अर्थ के हो, उसलाई थाहा छ कि ऊ झुट हो भनेर। उसलाई त थाहा छ नि, होइन र, मानिसहरूलाई थाहा नहोला, बाहिरका मान्छेहरूलाई थाहा नहोला, तर उसलाई चाहिँ थाहा हुन्छ कि परमेश्वर चाहिँ मसँग बोलिरहनु भएको छैन, म आएँ अचानक आएँ अनि भन्न थालेँ कि परमेश्वरले यसो भन्नुभयो, हिजो परमेश्वरले मसँग सपनामा यस्तो भन्नुभयो भने मैले भनेको के हो त्यो, होइन, तर वास्तवमा परमेश्वरले मलाई सपनामा केही नै भन्नु नै भएको थिएन कि, मेरो मनमा त्यो कुरा उब्जियो, त्यसपछि आएर मैले बताउन थालेँ, त्यसको मतलब के हो, म झुट हो। तर येशूको सम्बन्धमा हेर्छ भने उहाँ झुट हुनुहुन्न थियो, होइन। अनि यो कुरा हामी देख्छौँ कि येशू ख्रीष्ट यदि झुट हुनुहुन्थ्यो अनि उहाँ कपटी पनि हुनुहुन्थ्यो भने हामी यो कुरा देख्छौँ कि उहाँले अरूलाई चाहिँ इमान्दार हुन भन्नुभयो, जुनसुकै हालतमा पनि आफ्नो इमान्दारितालाई कायम गर्न भन्नुभयो, र उहाँ स्वयंको शिक्षा र जीवनशैली चाहिँ विरोधाभास भयो नि त, होइन। येशू ख्रीष्टले जुन जुन शिक्षाहरू दिनुभयो, अनि यदि उहाँ झुट हुनुहुन्थ्यो, उहाँ कपटी हुनुहुन्थ्यो भने त उहाँले बोल्नुभएका वचनहरू खेर गयो, होइन। अनि यसभन्दा बढी उहाँ त एक दुष्ट हुनुहुने भयो, किन भन्दाखेरि उहाँले अरूलाई तिनीहरूको अनन्त गन्तव्यको सम्बन्धमा आफूमाथि भरोसा गर्नु भन्नुभयो। कसरी म यदि म झुट हो भने कसरी म मानिसहरूलाई भन्न सक्छु कि तिमीहरूको मुक्तिको निम्ति मलाई विश्वास गर, र यदि तिमीले मलाई विश्वास गर्यो भने म तिमीलाई अनन्त जीवन दिन्छु, अनि कसरी म भन्न सक्छु यो कुरा, होइन? अनि उहाँ त एउटा मानिसहरू त झुकिने भयो नि, होइन र? यदि येशू ख्रीष्ट गलत हुनुहुन्छ भने 2000 वर्षसम्म मानिसहरूले येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा भरोसा गरिरहेका छन्। यदि येशू ख्रीष्ट झुट हुनुहुन्छ भने ती सबै मानिसहरू कहाँ जाने भयो? नरक जाने भयो, होइन? भन्नु भने चाहिँ येशू ख्रीष्ट जति दुष्ट अरू को हुनसक्छ, होइन? कि अरूको अनन्त गन्तव्यलाई मैले मिसलिड गर्दैछु, होइन, गलत दिशातर्फ डोर्याउँदैछु। तर अन्तत उहाँ मूर्ख हुनुहुन्थ्यो, किन भन्दाखेरि त्यही मूर्खताको कारण, दाबीको कारण, अर्थात् उहाँ आफू परमेश्वर भएको दाबी गरेको कारण उहाँलाई लगेर मानिसहरूले क्रुसमा झुन्ड्याएर मारे, होइन र? अनि को चाहिँ त्यस्तो मान्छे होला, होइन, बिना काममा, होइन, उसले काम नपाएर, होइन, उसले अचानक आफूलाई परमेश्वर भन्दै दाबी गर्न थाल्यो, आश्चर्य कर्म गर्न थाल्यो, होइन, अथवा हुन्छ नि, होइन, मूर्खपूर्ण दाबी गर्न थाल्यो, अनि त्यसपछि ऊ मर्नु पर्यो, होइन। को चाहिँ हुन्छ होला त्यस्तो मूर्ख, होइन? मर्नको लागि कोही चाहन्छ, होइन, त्यतिकै? यदि उहाँ परमेश्वर हुनुहुन्न थियो भने त्यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा छ।
होइन? सो यदि कोही येशू ख्रीष्ट चाहिँ जिए झैँ जिएको थियो, उहाँले सिकाए झैँ सिकाउँथ्यो र मर्नु भए चाहिँ उहाँ मरेको थियो भने यस्तो व्यक्ति कसरी झुट हुन सक्छ? अवश्य पनि येशू ख्रीष्ट झुट हुनुहुन्न, होइन? उहाँ एउटा मूर्ख हुनुहुन्न, परमेश्वर हुनुहुन्थ्यो। त्यस्तो अर्को सम्भावना, यदि उहाँले झुट बोल्नु भएको थियो आफ्नो दाबीको विषयमा भने उहाँ एउटा पागल हुनुहुन्थ्यो। त्यो भन्नुको मतलब के हो त? यदि उहाँ झुट हुनुहुन्थ्यो भनेर मानिदिन असम्भव छ भने के उहाँले आफू परमेश्वर भएको सोच्नुभयो र त्यो एउटा गल्ती थियो भन्नु मतलब ओ मैले गलत सोचेँ, होइन? र त्यो कुरा उहाँलाई थाहै भएन, उहाँले गलत कुरा भन्न थाल्नु तर त्यो कुरा उहाँलाई थाहा भएन। जस्तो याद गरौँ कि यदि कसैले आफू परमेश्वर हो भन्छ र यस्तो संस्कृतिमा जहाँ मानिसहरू एकदमै परमेश्वरको भय मान्दछन् र एकमात्र परमेश्वरको आराधना गर्छन् र उनीहरूलाई भन्नु कि उनीहरूको बिचमा यो कुरा भनिदिनु कि उनीहरूको गन्तव्य चाहिँ आफूमाथि विश्वास गरेमा भर पर्दछ भनेर, होइन? उनीहरूले याहवे परमेश्वरलाई मानिरहेका छन् अनि येशू ख्रीष्ट आउनुहुन्छ भने म याहवे हो भनेर उहाँले भन्नुहुन्छ भने यो चाहिँ एउटा कुनै साधारण कल्पना होइन, तर पूर्ण रूपमा पागलपनले भरिपूर्ण विचार हो, होइन? म त त्यस्तो भन्नै सक्दिनँ। यदि म परमेश्वर होइन भने म कसरी उठेर भन्न सक्छु कि म परमेश्वर हो भनेर, होइन? तर येशू ख्रीष्ट चाहिँ त्यस्तो व्यक्ति हुनुहुन्थ्यो। मैले अघि भने चाहिँ उहाँ परमेश्वर हुनुहुन्थ्यो, यसकारण उहाँले भन्नुहुन्थ्यो कि म परमेश्वर हुँ, होइन नि? हामीले म एउटा मानिस हो भन्नु कुनै आश्चर्यपूर्ण कुरा छ र? होइन, छैन नि, होइन र? मलाई चेक गर न, होइन? मेरो आँखा मान्छेको जस्तो छैन र? होइन, मेरो हात चल्छ हेर त, मेरो मुख चलिरहेको छ, म बोल्दैछु, एउटा मान्छेले बोल्छ नि त, होइन? त्यो ठुलै आश्चर्यकर्म कुरा होइन। त्यही भएर येशू ख्रीष्टले पनि आफूलाई परमेश्वर हो भन्ने कुरा कुनै ठुलो आश्चर्यपूर्ण कुरा होइन, किनकि उहाँ परमेश्वर हुनुहुन्छ। उहाँले आफू परमेश्वर होइन भनेर भन्नुभयो भने चाहिँ उहाँ झुट ठहरिनुहुन्छ। तर वास्तविकता के हो? परमेश्वर हुनुहुन्छ अनि उहाँले सत्य बोल्नुभयो। येशू ख्रीष्टको शिक्षा, बुद्धि, कार्य र अलौकिकपनाले हामीलाई त्यस्तो कल्पना गर्न अनुमति दिँदैन। जस्तो येशू ख्रीष्टको जीवनलाई हामी हेर्छौँ, उहाँको शिक्षालाई, उहाँको आश्चर्यकर्मलाई, उहाँको मृत्यु गराई पुनरुत्थानलाई, र उहाँ जस्तो अलौकिक हुनुहुन्छ उहाँको जन्मलाई, ती सबै कुरालाई हामी हेर्छौँ भने त्यो कुराले येशू ख्रीष्ट झुट हुनुहुन्छ, पागल हुनुहुन्छ, होइन? त्यसपछि उहाँ मूर्ख हुनुहुन्छ भन्ने कुरा सोच्न हामीलाई अनुमति पनि दिँदैन त्यो कुरा। के भनेपछि सँगै उहाँको शिक्षाले पुरै संसारभरि सकारात्मक प्रभाव पारेको छ। येशू ख्रीष्ट यस्तो अद्भुत व्यक्ति हुनुहुन्छ कि उहाँको शिक्षाले पुरै संसारभरि नै अहिले 2000 वर्षसम्म नै उहाँको शिक्षा, होइन, उहाँ अहिलेसम्म इतिहासको अत्यन्तै मेन फिगरमा हुनुहुन्छ, अत्यन्तै मुख्य व्यक्तिमा। उहाँले अहिले पनि जीवन परिवर्तन गर्दै हुनुहुन्छ। एउटा नास्तिक थिए अनि त्यसपछि एउटा क्रिस्चियनलाई च्यालेन्ज दिए, होइन, अब हामी येशू ख्रीष्टको विषयमा के गरौँ, तर्क वितर्क गरौँ। म मेरो नास्तिकवादको विषयमा प्रतिरक्षा गर्नेछु अनि तिमीले येशू ख्रीष्टको विश्वासको विषयमा प्रतिरक्षा गर। त्यसपछि त्यो क्रिस्चियनले उसलाई जवाफ दिए कि ठिक छ, त्यसो भए एउटा कुरा गरौँ, होइन, तिम्रो नास्तिक विश्वासले गर्दाखेरि नास्तिकवादले जीवन परिवर्तन गरेका 100वटा साक्षीहरू तिमीले लिएर आऊ, त्यसपछि येशू ख्रीष्टमा विश्वास गरेर जीवन परिवर्तन भएका 100वटा साक्षी म लिएर आउँछु। त्यसपछि त्यो नास्तिक सोच्न बाध्य भयो, होइन, 100वटा होइन 50वटा लिएर आऊ, ठिक छ ल 50वटा लिएर आऊ, होइन 50वटा पनि हुँदैन, ल 20वटा लिएर आऊ, ल 20वटा लिएर आऊ। त्यसो ऊ 10मा झर्छ, अनि त्यसपछि ऊ 1मा झर्छ। त्यसले यो कुरा थाहा पाउँछ कि नास्तिक विश्वासले त एउटा पनि जीवन परिवर्तन गरेको छैन। त्यसपछि ऊ त्यो वाद विवादलाई छोडेर होइन पछि हटेर जान्छ। किन भन्दाखेरि नास्तिक विश्वासले अहिलेसम्म परिवर्तन गरेको एउटा पनि गवाही छैन, होइन, परमेश्वर छैन भन्ने कुराले परिवर्तन, ओहो नास्तिक विश्वास परमेश्वर छैन भन्ने सिद्धान्तले मेरो जीवनै परिवर्तन गरिदियो, होइन, मेरो जीवन कायापलट भयो, होइन, अथवा के हुन्छ, होइन, मेरो रोग निको भयो, होइन, मेरो मनमा हृदयमा अद्भुत शान्ति मैले पाएँ, होइन, मेरो मुक्तिको आनन्द, होइन, कोही छ त्यस्तो भन्ने? र येशू ख्रीष्टको जीवनलाई लिउँ, येशू ख्रीष्टको शिक्षा प्रचारलाई हामी लिउँ, येशू ख्रीष्टको वचनलाई हामी लिउँ, अनि उहाँको वचनलाई प्रचार गर्दाखेरि परिवर्तन भएका जीवनहरूको साक्षीलाई हामी लगाउँछौँ भने त्यहाँ अटाउँदैन हो क्या, त्यहाँ भिडका भिड हुन्छ हो कि। हामीलाई 100वटा त त्यो थोरै सङ्ख्या होइन, अनि यहीँ नै पुर्याइदिन्छ हामी 100वटा। भनेपछि एउटा अद्भुत छ होइन, येशू ख्रीष्टले जीवन परिवर्तन गर्नुभएको छ। अनि येशू ख्रीष्टको यो कुरालाई हामी ल्याउँछौँ भने कसरी उहाँ झुट हुनुहुन्थ्यो, होइन? अनि येशू ख्रीष्ट झुट हुनुहुन्न, यसो उहाँ पागल पनि हुनुहुन्न, अन्त भने त्यहाँ अर्को कुन विकल्प छ त? त्यहाँ अर्को कुनै विकल्प छैन। उहाँले जे भन्नुभएको थियो त्यही हुनुहुन्छ। उहाँ परमेश्वरको पुत्र र उहाँ मसीह हुनुहुन्छ। ओके, सो C.S. Lewis भन्ने एकजना विद्वान छ। ओके, सो उनी ठुल्ठुलो युनिभर्सिटीका एउटा प्रोफेसर पनि थिए र येशूलाई एउटा मूर्खलाई चाहिँ तपाईँ चुप गराउन सक्नुहुन्छ, उहाँलाई तपाईँ थुक्न र एउटा दुष्टलाई चाहिँ मार्न सक्नुहुन्छ, या त तपाईँ उहाँको पाउमा घोप्टो परेर उहाँलाई प्रभु र परमेश्वर भन्न सक्नुहुन्छ। तर यस्तो कुनै वाहियात विचार तपाईँले प्रस्तुत नगर्नुहोस् कि उहाँ एक महान मानव शिक्षक हुनुहुन्थ्यो होइन, उहाँले हामीलाई यस्तो सोच्ने अनुमति दिनुहुन्न, उहाँले यस्तो अभिप्राय राख्नु भएन। भन्नु मतलब के हो भन्दाखेरि कि त तपाईँले येशू ख्रीष्टलाई इन्कारै गर्नुहोस् होइन, कि त तपाईँले होइन उहाँलाई दुष्टको रूपमा नै मानिलिनुहोस् होइन, कि त तपाईँले उहाँलाई अत्यन्तै भनौँ न मूर्खलाई चाहिँ चुप गराउनुहोस्, कि त तपाईँ उहाँको पाउमा घोप्टो परेर उहाँलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्नुहोस्। त्यसो तपाईँ बिचमा उहाँलाई झुन्डाएर राख्न सक्नुहुन्न। एउटा कोठामा होइन हरेक इतिहासका महान मानिसहरूको बिचमा येशू ख्रीष्टलाई तपाईँले राख्न सक्नुहुन्न। त्यो मानव महान शिक्षक हुनुहुन्न होइन, त्यो ठाउँमा येशू ख्रीष्टलाई चाहिँदैन। कि त उहाँ प्रभु हुनुहुन्छ, कि त उहाँ प्रभु हुनुहुन्न, कि त उहाँ परमेश्वर हुनुहुन्छ तपाईँको लागि, कि त उहाँ परमेश्वर हुनुहुन्न, कि त तपाईँको मुक्तिदाता हुनुहुन्छ, कि त तपाईँको मुक्तिदाता हुनुहुन्न। That's it. त्योभन्दा बिचमा होइन येशू ख्रीष्ट हुनुहुन्न। त्यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। त्यसो तपाईँको लागि त्यो बाहेक अर्को कुनै छनौट छैन। त्यही भएर प्रेरित यूहन्नाले यूहन्ना 20:31 होइन सुन्दर कुरा बताउँदछन् कि यूहन्ना 20:31 तर येशू नै परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ भने तिमीहरूले विश्वास गर्न सक र विश्वास गरेर तिमीहरूले उहाँको नामद्वारा जीवन पाऊ भनी यी चाहिँ लेखिएका हुन्। वाह, होइन येशू ख्रीष्ट नै के हुनुहुन्छ? परमेश्वरको पुत्र हुनुहुन्छ। यो कुरामा तिमीले विश्वास गर्न सक भनेर यो कुरा लेखेको। विश्वास गरेर तिमीहरूले मुक्ति पाउन सक्छ। या चाहिँ येशू ख्रीष्टको विषयमा मानिसहरूले के सोच्छन् भन्ने कुराले अत्यन्तै ठुलो फरक पार्दछ। होइन, येशू ख्रीष्टको विषयमा मैले के सोच्छु त्यसले मेरो अनन्त गन्तव्यलाई नै फरक पार्दछ होइन र? म उहाँलाई मुक्तिदाता भन्दछु अनि उहाँलाई म विश्वास गर्छु भने म स्वर्गमा हुने सक्छु। यदि म उहाँलाई इन्कार गर्छु अनि उहाँ एउटा शिक्षक हो भन्दै बस्छु अथवा उहाँ मुक्तिदाता हुनुहुन्छ भन्ने कुरालाई म इन्कार गर्छु भने म एक दिन कहाँ हुनेछु? नरकमा हुनेछु। मेरो अनन्त गन्तव्य, त्यही भएर तिमीले विश्वास गर्न सक, विश्वास गरेर मुक्ति पाउन सक होइन, अनन्त जीवन पाऊ भनी यो कुरा चाहिँ लेखिएको हो। अब अन्तिममा हामी यो विषयलाई हामी सुरु गरिराखौँ। जस्तो येशू परमेश्वरको पुत्र अथवा येशू परमेश्वर र मसीह भएको के प्रमाण दिनुभयो येशूले? होइन, उहाँले दाबी त गर्नुभयो होइन, उहाँ परमेश्वर हुनुहुन्छ, मसीह हुनुहुन्छ भनेर, तर त्यसको प्रमाणहरू के हो, के प्रमाण चाहिँ येशू ख्रीष्टले दिनुभयो भन्ने विषयमा हेर्नेछौँ। कि अब येशूले परमेश्वर भएको दाबी गर्नुभयो, यो यत्तिकै प्रमाणित हुँदैन। यो दाबीहरू सत्य नहुन सक्दछ, त्यस अवस्थामा उहाँ झुटा हुनुपर्दछ। तर प्रश्न चाहिँ उहाँका दाबीहरू सत्य हुन् भन्ने कुरा विश्वास गर्नलाई के त्यहाँ केही राम्रा कारणहरू छन् कि छैनन् त? वास्तवमा उहाँले गर्नुभएको दाबीहरू सत्य हुन् भन्ने कारण पनि दिनु पऱ्यो नि त होइन। उहाँले जे दाबी गर्नुभयो के उहाँ त्यही नै हुनुहुन्छ त? कुरालाई हामी हेर्नेछौँ। सो के कस्ता प्रमाणहरू येशू ख्रीष्टले प्रस्तुत गर्नुभएको छ कि अब त्यहाँ धेरै छन्, ओके, तर तीमध्ये तीनवटा मुख्य प्रमाणहरूलाई हामी हेर्नेछौँ। पहिलो चाहिँ उहाँको जीवन र सेवकाईको विषयमा पुरा भएका भविष्यवाणीहरू। ओके, सो येशू ख्रीष्टको जीवनमा उहाँको सेवकाईमा जति पनि भविष्यवाणीहरू गरियो, जति पनि भविष्यवाणीहरू पुरा भए, ती सबै पुरा भएका भविष्यवाणीहरू चाहिँ प्रमाण हुन्। किनकि यस्तो व्यक्ति होइन जसको विषयमा 333वटा भविष्यवाणीहरू उहाँको जीवनमा पुरा भयो, त्योभन्दा बढी होइन। अनि त्यो चाहिँ एउटा कोइन्सिडेन्स होइन, त्यो एउटा भनौँ न के भन्छ त्यसलाई, संयोगवश भएको कुरा होइन। र यदि येशू ख्रीष्टको जीवनमा यी भविष्यवाणीहरू पुरा भएका छन् भने मस्ट बी गड, उहाँ साँच्चै मसीह हुनुहुन्छ, साँच्चै उहाँ परमेश्वर हुनुहुन्छ। त्यसपछि अर्को चाहिँ छ, अर्को प्रमाण भनेको उहाँको पापरहित जीवन र आश्चर्य कर्म। होइन, उहाँको पापरहित जीवन त्यो प्रमाण हो। होइन, उहाँले आफूलाई परमेश्वर भन्नुभयो, तर उहाँले एउटा पनि पाप गर्नुभएको भए उहाँ परमेश्वर हुनुहुन्थ्यो। त्यसपछि उहाँको आश्चर्य कर्महरू याद गर्नुहोस् त, जे जे काम येशू ख्रीष्टले गर्नुभयो त्यो परमेश्वर बाहेक कसैले गर्न सक्दैन। त्यसपछि उहाँको पुनरुत्थान, वा यो पनि ठुलो प्रमाण हो। यस विषयमा हामी धेरै चर्चा गर्नेछौँ, धेरै ठुलो समय पनि बिताउनेछौँ। अनि येशू ख्रीष्टले मृत्युलाई जित्नुभयो, यो जति ठुलो प्रमाणहरू के हुन सक्छ? उहाँ परमेश्वर हुनुहुन्छ होइन, उहाँले मृत्युलाई पनि जित्नुभयो। ओके, सो यी प्रमाणहरू त्यहाँ छन् होइन, यी प्रमाणहरूले देखाउँदछन् कि येशू ख्रीष्टले आफ्नो विषयमा जे भन्नुभयो त्यो चाहिँ ठिक थियो, त्यो चाहिँ सत्य थियो। ओके, अब उहाँले गरेको दाबी सत्य हो र उहाँ परमेश्वर हुनुहुन्छ, मसीह हुनुहुन्छ, उहाँ जस्तो कोही छैन अनि उहाँ मुक्तिदाता हुनुहुन्छ भने हामी उहाँमाथि विश्वास गर्न जिम्मेवार छौँ। हामी उहाँमाथि विश्वास गर्न जिम्मेवार छौँ। कि अब सबभन्दा पहिला उहाँको जीवन र सेवकाईको विषयमा गरिएका भविष्यवाणीहरू र पुरा भएको कुराहरूलाई हामी अध्ययन गरौँ। अब याद गरौँ कि येशूको पहिलो आगमनको विषयमा पुरानो करारमा कम्तीमा पनि 333वटा भविष्यवाणीहरू भएका छन्, होइन? ठ्याक्कै उहाँको विषयमा, मसीहको विषयमा गरेका भविष्यवाणीहरू, ती सबै 333वटा नै भविष्यवाणीहरू येशूले आफ्नो जीवनमा पुरा गर्नुभयो। मतलब येशू ख्रीष्टको जन्ममा, येशू ख्रीष्टको सेवकाईमा, येशू ख्रीष्टको मृत्युमा, येशू ख्रीष्टको बौरी उठाइमा यी कुराहरू चाहिँ पुरा भएको हामी देख्दछौँ। अनि सँगै 33वटा भविष्यवाणीहरू त केवल क्रुसीकरणको दिनमा मात्रै पुरा भयो, होइन? 33वटा भविष्यवाणी। अब यस्तो सत्यता चाहिँ हामी नासरतको येशूको जीवनमा पुरा भएको हामी देख्छौँ। उहाँले आफ्नो जीवनसँग सम्बन्धित सबै गरिएका भविष्यवाणीहरूलाई पुरा गर्नुभयो, जसले देखाउँदछ कि उहाँ नै प्रतिज्ञा गरेको मसीह र परमेश्वरको पुत्र हुनुहुन्छ, जुन चाहिँ अन्य कुनै व्यक्तिमा हामी पाउन सक्दैनौँ। अन्य कुनै व्यक्तिमा पाउन सक्दैनौँ। अब यो कुरा मैले यसमा तपाईँलाई बुक्स ल्याउनुहोस् भन्नुको अर्थ के हो भन्दाखेरि तपाईँसँग फाउन्डेसन किताब छ नि त, होइन? अहिले तपाईँहरूले पाउनुभयो नि त। यसमा कहाँ पल्टाउनुहोस् भन्दाखेरि यसलाई पाठ 4 मा, होइन, पेज नम्बर कतिमा छ भन्दाखेरि पेज नम्बर 65 मा पल्टाउनुहोस् त। अध्याय 4 भनेको होइन, अध्याय 4 मा के छ? येशू प्रतिज्ञा गरेको मुक्तिदाता र उहाँको अद्वितीयता भन्ने शीर्षक दिएको छ। त्यसपछि अझ तल गएर तपाईँले हेर्नुहुन्छ भने येशू ख्रीष्ट मसीहको विषयमा गरिएका भविष्यवाणीहरू भनेर भनेको छ। यो पास्टर कार्ल सिल्वाले अत्यन्तै मेहनत गरेर अत्यन्तै सुन्दर तरिकाले यो पुस्तकलाई, होइन, यो पुस्तकलाई जतिचोटि पढे त्यतिचोटि अचम्म लाग्छ, होइन? उहाँको भनौँ न अद्भुत तरिकाले, होइन, धेरै ज्ञान पाइन्छ है। तपाईँले यसलाई व्यवस्था गर्नुभएको छ भने तपाईँले एउटा ठुलो पिसलाई, होइन, ठुलो ढिक्कालाई गुमाउँदै हुनुहुन्छ, होइन? पढ्नुहोस् तपाईँले यसलाई, कि यसलाई तपाईँहरू पढ्नुहोस्, होइन, बार बार पढ्नुहोस्, होइन, ताकि तपाईँले यी सत्यताहरूलाई आफ्नो मनमा राख्न सक्नुभएको होस्, होइन? अनि यहाँ चाहिँ येशू ख्रीष्टले 17वटा भविष्यवाणीहरूको विषयमा, येशू ख्रीष्टको विषयमा गरेका 17वटा भविष्यवाणीहरूको विषयमा पास्टर कार्लले चर्चा गर्नुहुन्छ। अब त्यसलाई जाँच गरेर र त्यो चाहिँ नासरतको येशूमा पुरा भयो भनेर प्रमाणित गर्नेछौँ भनेर उहाँले भन्नुहुन्छ। यो देखाउँदा कि उहाँ प्रतिज्ञा गरेको मसीह र परमेश्वरको पुत्र हुनुहुन्छ। अब अनि यहाँ सम्भाव्यताको नियम पनि उहाँले दिनुहुन्छ। अब यसलाई तपाईँले पढ्नुहोस् है, तपाईँले पढ्नुहोस्, यो तपाईँको होमवर्क हो। त्यसपछि मसीहको अद्भुत 17 भविष्यवाणीहरू भनेर उहाँले भन्नुहुन्छ। त्यसपछि पुरानो करारमा के भविष्यवाणी गरेको थियो र येशू ख्रीष्टको जीवनमा कसरी पुरा भयो, कहिले पुरा भयो, त्यो विषयमा उहाँले बताउनुहुन्छ। जस्तो उदाहरणको लागि एउटा हेरौँ, पेज नम्बर 68 हेर्नुहोस् त। पेज नम्बर 68 हामी देख्छौँ कि पहिलो भविष्यवाणी हामी देख्छौँ योदाको कुलबाट उहाँको बेथलेहेममा जन्म हुनेछ भन्ने विषय भविष्यवाणी गरेको थियो। मिका 5:2 यो भविष्यवाणी गरेको थियो। अब यो भविष्यवाणी येशू ख्रीष्टको जीवनमा पुरा भयो। अब यो सम्भाव्यता चाहिँ कति छ भन्दाखेरि 2400 पटकमा एक पटक हुन सक्दछ। मतलब यो भविष्यवाणी येशू ख्रीष्टको जीवनमा गरियो, त्यसपछि होइन ठ्याक्कै पुरा हुनको लागि चाहिँ 2400 पटकमा एक पटक हुन सक्दछ। अनि त्यो चाहिँ येशू ख्रीष्टको जीवनमा पुरा भयो, होइन? अनि नयाँ करारमा पुरा भएको अब हेरोद राजाको समयमा यहुदाको बेथलेहेममा येशू जन्मनु भएपछि पूर्वबाट ज्योतिषीहरूले येशूलाई आए, मत्ती 2:1 पुरा भयो। त्यसपछि यस्ता थुप्रै अरू भविष्यवाणीहरू छन् येशू ख्रीष्टको विषयमा। जस्तो अझ हामी देख्छौँ भने उहाँको अगाडि सन्देशवाहक आउनेछन्, त्यसपछि उहाँ एउटा गधाको बछेडामा यरूशलेम प्रवेश गर्नुहुनेछ, त्यसपछि उहाँलाई एउटा साथीले धोका दिनेछ, अनि उहाँका हातहरू र पाउहरू छेडिनेछ, होइन? यो भविष्यवाणीहरू सबै पुरानो करारमा गरेको छ। त्यसपछि उहाँ आफ्नो शत्रुहरूबाट उहाँले चोट पाउनुहुनेछ, होइन? त्यसपछि 30 चाँदीका सिक्काहरूमा उहाँले धोका दिनेछ, त्यसपछि उहाँलाई थुकिनेछ र कुटिनेछ भनेको छ, यो पनि पुरा भयो, होइन? अनि त्यसपछि उहाँलाई धोका दिएर पाएको मूल्य चाहिँ मन्दिरमा फ्याँकिनेछ, त्यसपछि त्यसले कुमालेको खेत किनिनेछ भनेर भविष्यवाणी गरेको थियो, त्यो पुरा भयो। त्यसपछि उहाँ आफूलाई दोष लगाउनेहरूको अगाडि शान्त रहनुहुनेछ भन्ने कुरा, त्यसपछि उहाँ चोरहरूसँग क्रुसमा टाँगिनुहुनेछ, यिनीहरू थुप्रै, होइन? उहाँको कोखा छेडिनेछ, हेर्नुहोस् त, हेर्दै जानुहोस् त, अद्भुत छ, होइन? उहाँको शरीर कुहिने छैन, त्यसो धनी मानिसको चिहानमा उहाँलाई राखिनेछ, त्यसो उहाँको मृत्युमा अन्धकारले पृथ्वीलाई ढाक्नेछ। त्यसपछि यस्ता थुप्रै, होइन, 17वटा विशेष गरिकन 17वटा भविष्यवाणीहरूलाई पास्टर कार्लले छानेर राख्नुभएको छ। यसलाई तपाईँले पढ्नुहोस्, होइन? अनि यो तपाईँको होमवर्क हुनेछ। र के गर्नुहोस् भन्दाखेरि मैले जुन पाठ देखाएँ तपाईँलाई, होइन, यो पाठ 4लाई तपाईँले पढ्नुहोस् सबभन्दा पहिला पढ्नुहोस् होइन, बुझ्नुहोस् यसलाई। जस्तो यहाँ 17वटा छलफल गरेका भविष्यवाणीहरूको छोटो छोटो निष्कर्ष तपाईँले लेखेर ल्याउनुहोस् र व्याख्या गर्नुहोस् कि कसरी यी पुरा भएका भविष्यवाणीहरूले उहाँ मसीह हुनुहुन्छ भनेर दर्शाउँदछ। त्यसो यी पुरा भएका भविष्यवाणी याद छ, यी भविष्यवाणीहरू गरिए, येशू ख्रीष्टको जीवनमा पुरा भयो। येशू ख्रीष्टमा यी भविष्यवाणी पुरा भएकोले कसरी उहाँ मसीह हुनुहुन्छ भन्ने कुरा दर्शाउँछ। यो कुरा तपाईँले व्याख्या गर्नुहोस्, बुझ्नुभयो नि? हजुर, भविष्यवाणी गरियो, कसको जीवनमा पुरा भयो? नासरतको येशूको जीवन। यो भनेपछि कसो शिवको जीवन हो? होइन, उहाँको निम्ति भविष्यवाणी गरेको थियो थिएन, मेरो लागि गरेको थियो भविष्यवाणी थिएन होइन, जितको लागि भविष्यवाणी गरेको थियो थिएन होइन। यो मध्ये कुनै भविष्यवाणी तपाईँको जीवनमा पुरा भयो त? होइन भयो। तपाईँलाई कसैले 30 चाँदीको सिक्कामा धोका दिएको छ अहिलेसम्म? I don't know, कसैले पैसामा तपाईँले धोका दियो होला होइन, तर भन्नु मतलब के हो, त्यही व्यक्तिको जीवनमा, त्यही स्पेसिफिक व्यक्ति, त्यो विशिष्ट नासरतको येशू ख्रीष्ट भन्ने व्यक्तिकै जीवनमा चाहिँ मसीहको निम्ति गरेका भविष्यवाणीहरू पुरा भए। भन्नु मतलब के हो? उहाँ नै मसीह। यसो यसरी हामीले भविष्यवाणीहरू पुरा भएका भविष्यवाणीहरू थाहा गर्छौँ। त्यसो यो होमवर्क हो तपाईँको, यसलाई तपाईँले मैले भनेअनुसार नै गरेर ल्याउनुहोस्। ओके, अनि यति मात्र नभएर येशूले अन्तिममा अब येशूले आफैले पनि भविष्यवाणीहरू गर्नुभयो। जस्तो येशू ख्रीष्टले आफू क्रुसमा टाँगिने विषयमा भविष्यवाणी गर्नुभएको छ, उहाँको मृत्यु गराइ र पुनरुत्थानको विषयमा उहाँले बताउनुहुन्छ। उहाँलाई पहिले थाहा थियो, उहाँ मर्नुभन्दा पहिले उहाँले बताइदिनुहुन्थ्यो चेलाहरूलाई राखेर होइन, म पक्राइनेछु मानिसको पुत्र होइन, शासकहरूद्वारा पक्राइनेछन्, मारिनेछन्, गाडिनेछन्, त्यसो उनीहरूले बौरेर उठ्नेछन्। पत्रुस जान्छन् अनि भन्नु, प्रभु तपाईँबाट यस्तो नहोस् होइन, तपाईँलाई यस्तो नहोस्, बरु तपाईँको सट्टा म नै मर्छु भनेर। र येशू ख्रीष्टले बारम्बार भन्नुहुन्छ होइन, बाइबलमा हामी सुसमाचारमा हेर्छौँ भने 1 2 3 4 5 6 7 8 9 10 10 11 ठाउँमा होइन, हामी छुट्टा छुट्टै ठाउँमा होइन येशू ख्रीष्टले यो कुराहरू बताइदिनुहुन्छ। जस्तो उहाँले अघिबाट यो भन्नुहुन्छ मत्ती 16:21, 17:22-23, 20:17-19, त्यसपछि मर्कुस 8:31-32, 9:30-32, 10:32-34, त्यसपछि लुका 9:21-22, 9:43-45, 18:31-34, त्यसपछि यूहन्ना 12:7-8 भनेपछि यी ठाउँहरूमा उहाँले अघिबाटै भनिदिनुहुन्छ कि मानिसको पुत्र पक्राइनेछन्, मारिनेछन् र तेस्रो दिनमा बौरेर उठ्नेछन्। ओके, सिधै उहाँले बताइदिनुहुन्छ। चेलाहरूले पछि त्यो कुरा सम्झे होइन, ओहो उहाँले भन्नुभएको थियो, हामीले चाहिँ नबुझेका रहेछौँ होइन। त्यसपछि अर्को छ आफूलाई धोका दिने चेलाको विषयमा उहाँलाई थाहा थियो, उहाँले बताइदिनुहुन्छ कि अघिबाटै भविष्यवाणी गरेर बताइदिनुहुन्छ। जस्तो पुरानो करारमा जकरिया 11:12-13 भनेको थियो कि उहाँ आफ्नै साथीद्वारा पक्राइनुहुनेछ होइन, धोका दिनुहुनेछ। अनि यो कुरा ठ्याक्कै त्यस्तै भयो होइन। यूहन्ना 13:18-30 पढ्नुहोस् तपाईँले, यूहन्ना 6:70, मत्ती 16:26-21, मर्कुस 14:18 होइन, मत्ती 26:21-25 सबै चेलाहरूले सोध्छ, तिमीहरूमध्ये एकजनाले मलाई धोका दिनेछ। चेलाहरूले सोध्छ, प्रभु के त्यो म हुँ, प्रभु के त्यो म हुँ भनेर मानिस चेलाहरूले सोध्छन्। त्यसपछि यहूदाको पालो आउँछ नि, उसले पनि सोध्छ कि प्रभु के म त्यो हुँ? येशू ख्रीष्टले भन्नुहुन्छ तिमी आफैले भनिहाल्यौ। त्यसपछि यहूदा इस्करियोती जान्छ, अनि त्यसपछि उसले येशू ख्रीष्टलाई पक्राइदिन्छ होइन, 30 चाँदीको सिक्कामा येशू ख्रीष्टलाई धोका दिन्छ। ठ्याक्कै येशू ख्रीष्टले बताइदिनु भयो। त्यसपछि पत्रुसले 3 पटक इन्कार गर्छन् भनेर पनि येशू ख्रीष्टले भविष्यवाणी गर्नुहुन्छ होइन र? होइन, आज नै ती भाले बाँच्नुभन्दा अगाडि आज राति तिमीले मलाई 3 पटक इन्कार गर्छौ। ठिक त्यही तरिकाले पत्रुसले 3 चोटि इन्कार गर्छन् येशू ख्रीष्टलाई होइन। पदहरू चाहिन्छ भने यहाँ नोटमा छ होइन, थाहा छ हामी बाइबल भएको घटना त्यहीबाट भन्दैछु होइन। त्यसपछि यरूशलेमको विनाशको विषयमा येशू ख्रीष्टले स्पष्ट रूपमा भविष्यवाणी गरिदिनुहुन्छ र मत्ती 24 अध्यायमा हामी देख्दछौँ र त्यो भविष्यवाणी अनुसार नै यरूशलेम नष्ट भएको हामी देख्छौँ। मत्ती 24:2 यहाँ एउटा ढुङ्गामाथि अर्को ढुङ्गा छोडिने छैन भनेर येशू ख्रीष्टले भविष्यवाणी गर्नुहुन्छ। 66 एडीमा हामी देख्छौँ यहुदीहरूले विद्रोह गर्छन्। 70 एडीमा रोमी शासकहरू आउँछन्, विशेष गरेर टाइटस भन्ने शासकको नेतृत्वमा, तितस पनि भन्छौँ हामीलाई, यरूशलेम आउँछन्। त्यसपछि अगुवाहरूलाई, यरूशलेमका शासकहरूलाई पक्रिन्छन् होइन। त्यसपछि धेरै शासकहरूलाई त्यहाँ क्रुसमा टाँगेको कुरा पनि हामी देख्छौँ। अनि ठिक यसरी नै होइन यरूशलेमको मन्दिरमा एउटा ढुङ्गामाथि अर्को ढुङ्गा छोडिँदैन, पूर्ण रूपले नष्ट गरिन्छ। त्यही भएर याद छ नि होइन, 70 एडीदेखि 1947सम्म इस्रायल राष्ट्रमा छैन, इस्रायलीहरू छरपष्ट भयो होइन। इस्रायल चाहिँ आफ्नो अस्तित्वमा नरहेको कुरा हामी त्यहाँ देख्न सक्दछौँ। अनि त्यसपछि अन्तको दिनहरूको विषयमा पनि येशू ख्रीष्टले मत्ती 24 अध्यायमा धेरै भविष्यवाणी गर्नुहुन्छ, जुन पुरा हुने क्रममा छन्, होइन? यो चाहिँ हामी अद्भुत देख्दछौँ। किन अब यो किन भविष्यवाणीहरूको कुरा गर्दैछौँ भन्दाखेरि अब भविष्यवाणीमा हामीले हरेक भविष्यवाणीलाई हामीले जोड दिएर एक एक गरिकन पढेको, किन भन्दाखेरि यो तपाईँको होमवर्क हो, तपाईँले पढेर आउनुहुनेछ, तपाईँ आफै यो गर्नुहुनेछ, किनकि यो सक्षम हुनुहुन्छ तपाईँ यो गर्न। यी भविष्यवाणीहरूले पनि जुन येशू ख्रीष्टको सम्बन्धमा गरेका थिए, अनि येशू ख्रीष्ट स्वयंले पनि जुन भविष्यवाणीहरू गर्नुभयो ती पुरा भएको कारण के हो त? मसीह हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। यो चाहिँ प्रमाण हो, होइन? नपत्याए हेर मेरो विषयमा गरेका भविष्यवाणी हेर, पछि येशू ख्रीष्टले भन्नुहुन्न र उहाँ मृत्युबाट बढेर उठिसकेपछि हे होइन के अरे म व्यवस्थामा भएका कुराहरू अनि त्यसपछि भनौँ न भविष्यवक्ताका कुराहरू बुझ्नलाई अन्धा भएकाहरू होइन, तिमीहरू मेरो विषयमा बताएको छ त, होइन? मेरो विषयमा भजन सङ्ग्रहमा बताएको छ, मेरो विषयमा यशायाको पुस्तकमा बताएको छ, मेरो विषयमा भविष्यवक्ताहरूले बताए, तिमीहरू यो कुरा बुझ्न सक्दैनौ, किनभने ती कुराहरू ममा पुरा भयो भने म को हुँ त, होइन? म को हुँ? म मसीह हुँ। त्यो टेस्ट गर्न सक्छौँ हामी येशू ख्रीष्टको विषयमा भविष्यवाणी गरेको कुराहरू अनि उहाँले पुरा गर्नुभएका कुराहरू, होइन? यदि यी कुराहरू येशू ख्रीष्टको जीवनमा पुरा भएका रहेनछन् भने त अझै अर्को मसीहलाई पर्खिनु पऱ्यो नि त, होइन र? हो कि होइन भन्नुहोस् त? नासरतको येशू बाहेक अर्को मसीह छैन, पुरा भएकै छैन नि यो, होइन? यशायाह 53 कहाँ पुरा भयो? होइन? कसैले भन्छ भने अब क्रुसमा पुरा भइसक्यो। येशू ख्रीष्टको जीवनमा अहिले यी भविष्यवाणीहरू पुरा भएनन् भने त हामीले अर्को मसीहलाई प्रतीक्षा गर्नु पर्यो। त्यही कुरामा अब यहुदीहरू झुकिरहेका छन्, हामीले उनीहरूलाई बताउन जरुरी छैन। वास्तवमा जुन येशू ख्रीष्टलाई उनीहरूले क्रुसमा टाँगेर मारे त्यही चाहिँ मसीह हुनुहुन्छ, त्यही चाहिँ परमेश्वर हुनुहुन्छ। यो चाहिँ एउटा प्रमाण हो कि सो भविष्यवाणी चाहिँ एउटा प्रमाण हो कि अब आगामी कक्षाहरूमा हामी हेर्नेछौँ कि उहाँको पापरहित जीवन र आश्चर्य कर्महरूले प्रमाण दिन्छन् कि उहाँले जे दाबी गर्नुभएको थियो उहाँ त्यही हुनुहुन्छ भनेर। अनि उहाँको पुनरुत्थानले पनि प्रमाण दिँदछ कि उहाँले जे दाबी गर्नुभएको थियो वास्तवमा त्यही हुनुहुन्छ भनेर। कि प्रभु हामी धन्यवाद दिन्छौँ, क्लासमा आशिष दिनुहोस् येशू प्रभुको नाममा।